झ्याप्ले खोलामा पहिरो जाँदा बम पड्किए जस्तो आवाज आयो, भुइँ हल्लियो, सँगैको गाडी पुर्यो, हामी भाग्यले बाँच्यौँ।
के लाग्छ?
भाग्यले बचियो सर।
शुक्रबार राति करिब 9 बजे धादिङको गल्छीमा रोकिएको थियो बा 1 क 6377 नम्बरको मालवाहक ट्रक। खाजा खानका लागि त्यहाँ रोकिएको उक्त ट्रक नवलपरासीबाट काठमाडौँका लागि आइरहेको थियो। सो ट्रकलाई काठमाडौँको पेप्सीकोला गन्तव्य बनाएर अघि बढिरहेका थिए उपेन्द्र हर्जन र राजेन्द्र नेपाल।
अब होटलहरू नजिक छैनन्।
बिहिबारदेखि देशभर अविरल वर्षा भएको थियो। देशका विभिन्न क्षेत्रमा बाढी पहिरोको घटना घटिरहेको भए पनि नागढुङ्गा नौबिसे सडक खण्ड बन्द थिएन। गल्छीसम्म आइपुग्दा राजमार्गको अवस्था सामान्य भएको जानकारी पाएपछि जतिसक्दो छिटो काठमाडौँ पुगेर खाना खाने निधो गरेर रोकिएको ट्रकलाई गति दिए उनीहरूले। पानी पर्ने बित्तिकै भर नहुने सो राजमार्ग छिचोल्नका लागि उनीहरूले सामान्य दिनभन्दा ट्रकलाई द्रुत गतिमा हुइकाइरहेका थिए। अफसोस, नागढुङ्गाको सुरुङ मार्ग कटेर केही अघि बढेपछि सडकमा पहिरो खसेर बाटो बन्द भयो। उनीहरू त्यहाँ पुग्दा रातको करिब 11 बजेको थियो। रातको समय पानी परिरहेका कारण बाटो खुल्ने छाँटकाँट नदेखिएपछि उनीहरूले ट्रकमै खाना पकाएर खाएर सुते। खाना खाएर मस्त निन्द्रामा थियौँ। वर्षा झन्झन बढिरहेको थियो। थकित शरीर लिएर त्यहाँ पुगेका उनीहरू ट्रकभित्रै निदाए। तर एक्कासी ठूलो आवाज आयो, भुइँ हल्लियो। राजेन्द्रले सिधा कुरासँग भने, खाना खाएर मस्त निन्द्रामा थियौँ, बम पड्किए जस्तो ठूलो आवाज आयो, भुइँचालोले हल्लाए जस्तो गाडी नै हल्लायो, बाहिर चिच्याएको सुन्यौँ। निद्राबाट उठेर बाहिर हेर्दा उनीहरूको गाडीभन्दा अगाडिका दुईवटा यात्रुवाहक बस सडक छाडेर डिलतर्फ मोडिएका थिए। ती गाडीको आधी भाग लेदोले पुरिएको थियो। त्यो देख्नासाथ उनीहरू अत्तालिएर हाम फाले र मुसलधारे झरीमै भागे।
यो करिबन 3:30 बजी रातिको,
3:30 बजे रातिको।
अस्ति बेलुका 3:30 बजी रातितिर परेको थियो। तब पहिरो जाँदा त हामी सुतिरहेको थियौँ सर, थाहा भएन होइन।
सब सुतिरहेको थियो।
पछि बसमा लागेपछि बसको प्यासेन्जरहरू झ्याल फोडेर निक्ले अनि हामी पनि भाग्यौँ।
क्युमा बसेका बेला 3 बजे राति पहिरो गएछ। सँगैका गाडी पहिरोले पुरेछ। पानी परिरहेको थियो। ज्यान जोगाउन पानीमा रुच्दै भाग्यौँ। उपेन्द्र हर्जनले त्यो क्षण सम्झिए।
नै सर, अगाडि पहिरो झरेको थियो 11 बजी राति।
अगाडि पहिरो झरेको थियो हल्का, त्यसैको लागि रोकेर राखेको थियो।
11 बजी राति पहिरो झरेपछि त्यसले रोकियो हजुर। अनि त्यही पहिरोमा जहाँ लाइन बस्दाखेरि, क्युमा बस्दाखेरि यहाँ पहिरो गयो 3:30 बजी राति। सर थाहा पाएपछि त भागियो उता पारी।
थाहा पाएपछि त भागियो होइन तलतिर।
उनीहरू भाग्दै गर्दा पुरिएका उनीहरूभन्दा अगाडिका गाडीबाट यात्रुहरू चिच्याउँदै रुँदै निस्किरहेका थिए। उनीहरू घटना भएको स्थानतर्फ नभई सुरुङ भएको दिशातर्फ भागे। अगाडिका दुईवटा गाडीबाट भागाभाग भएको थियो। कति त त्यहीँ च्यापिए भन्ने सुनेका थियौँ। सँगै हुँदा हामीलाई केही भएन। एकै स्वरमा उनीहरू भन्छन्, हामी भाग्यले बाँच्यौँ।
तपाईँहरूभन्दा अघिल्लो गाडीसम्म पनि पहिरोले थिचेको छ, पहिरोले खिचेको छ आदि होइन। अगाडि सिधा भएको गाडी तेर्सो परेको छ। सँगै तपाईँहरू रहनुभएको, सेफ हुनुभयो, के लाग्छ भाग्यले बच्यो भन्ने लाग्दैन?
हजुर सर, भाग्यले बचाएको,
हजुर, भाग्यले बचे।
के लाग्छ यो बाटोमा हिँड्न सेफ छ?
भाग्यले बचियो सर। यो बाटोमा सेफ छैन सर।
सेफ त छैन।
घटना भएको केही समयमै होहल्ला भयो, भागाभाग मचियो। पानी अविरल परिरहेको थियो। मानिसहरू लथरक्कै भिजेका थिए। त्यस समयसम्म करिब 1 किलोमिटरसम्म गाडीको लस्कर लागिसकेको थियो। कति गाडी पुरिए कसैलाई पत्तो थिएन। उनीहरू केही समयपछि पुनः ट्रकमै आएर अनिदो बसे। पानीले भिजाएको भिजाइ थियो। ओत लाग्ने कतै ठाउँ थिएन। उपेन्द्र भन्छन्, भिजेपछि बिरामी परियो भने समस्या हुन्छ भनेर केही समयपछि फेरि ट्रकमै बस्यौँ।
तर फेरि भनौँ पानीले भिज्दै आफू पनि भिजिरहेछ नि त, फेरि पानी हल्का हल्का गएपछि फेरि आएर यहीँ बसेको।
पहिरो गएको 2 दिन हुन लागिसक्यो। उनीहरू त्रासमा ट्रकमै बसिरहेका छन्। आइतबार बिहानसम्म त लिएर आएको खानेकुरा जसोतसो खाइरहेको, तर बिहानदेखि सबै सकिएको उनीहरू बताउँछन्। 2 दिनसम्म त लिएर आएको चामलले खाना पकाएर खाइरहेका थियौँ। आजबाट त त्यही पनि सकियो। मलिन स्वरमा राजेन्द्रले भने, बिहानदेखि त केही खाएका छैनौँ।
कसरी कटाउँदै हुनुहुन्छ दिनहरू?
2 दिन त ट्रकमै खाना बनायौँ, अब चामल भ्याइयो। आज बिहानदेखि खाना खाएको छैन।
झ्याप्ले खोलामा गएको पहिरोमा पुरिएर 35 जनाले ज्यान गुमाइसकेका छन्। राजेन्द्र र उपेन्द्र जोखिम मोलेरै बाटो खुल्ने प्रतीक्षामा ट्रकमै समय बिताइरहेका छन्।